उच्च माध्यमिक शिक्षा परिषद स्थापना भएको 2 दशक पूरा भइसकेको छ, तर परिषद आफूबाट सम्बन्धन लिएका उच्च माविहरूलाई व्यवस्थित गर्न अक्षम देखिएको छ। उच्च माध्यमिक शिक्षालाई व्यवस्थित गर्न नसकिएकै कारण पटक पटक निजी उच्च मावि सञ्चालकहरूको बदमाशी र परिषदले अनुगमन गर्न नसकेको विषय चर्चामा आइरहन्छ। एकातिर परिषद अनुगमन र कारवाही गर्न खुट्टा कमाउने, अर्कोतर्फ विद्यालय सञ्चालकहरू सामाजिक उत्तरदायित्व नै भुलेर पूर्ण व्यापारमुखी बन्ने प्रवृत्तिका कारण उच्च माध्यमिक शिक्षा तरंगित बन्ने गर्छ। यी सबै पक्षलाई व्यवस्थित गर्न परिषदले पछिल्लो पटक गठन गरेको कार्यदलले उच्च माध्यमिक शिक्षा व्यवस्थित गर्न केही राम्रा सुझाव दिएको छ। प्रतिवेदनमा अनावश्यक विज्ञापन, शुल्कमा पारदर्शिता, भर्नामा एकरूपता, विद्यार्थी भर्ना नीति र भर्नामा कोटा निर्धारण र छात्रवृत्तिलाई व्यवस्थित गर्ने जस्ता विषयमा महत्वपूर्ण सुझाव दिएको छ। त्यस्तै विद्यालयको सम्बन्धन र कोटा विद्यालय नक्साङ्कनको आधारमा निर्धारण गर्नुपर्ने, नयाँ उच्च माविलाई सम्बन्धन दिँदा, ठाउँसारी गर्दा, नाम र स्वामित्व परिवर्तन गर्दा नक्साङ्कनका आधारमा गर्नुपर्ने लगायतका सुझाव प्रतिवेदनमा उल्लेख छ।
अब सिफारिसमा त हामीले अब शुल्कका कुरा छ, विज्ञापनका कुराहरू छन्, त्यसपछि गएर विद्यालय व्यवस्थापनका कुरा छन्, अनुगमन र नियमनका कुराहरू छ र ती सबै चिज सिफारिसमा गरेका कुरालाई हामीले एउटा प्रस्तावित कोड अफ कन्डक्ट बनाइदिएको छौँ। के गर्ने त, अनुगमनमा के गर्ने, अनुगमन कसरी गर्ने, त्यसका मापदण्ड इन्डिकेटरहरू के के हुने, विद्यार्थीका शुल्कका इन्डिकेटरहरू के के हुने, शुल्क लिने आधारहरू के के हुन्, ड्रेस कोडका इन्डिकेटरहरू के के हुने, कस्ता कस्ता ड्रेस कोडहरू हुँदैन लाउन पाउने। हामीले कोड अफ कन्डक्टमा बनाइदिएकै भनेको के हो त भन्दाखेरि what is doable, what is not doable, के गर्न हुने चिज हो, के गर्न नहुने चिज हो, क्लियर कट हामीले कोड अफ कन्डक्टमा राखिदिएका छौँ। अधिकांश प्रतिवेदनहरू चाहिँ थन्किने गरेको हुनाले गर्दा यो एउटा चुनौतीको रूपमा रहन्छ। त्यसले गर्दाखेरि मन्त्रीज्यूकै पनि अहिले कुरा आइसकेको छ यो प्रतिवेदन कार्यान्वयन हुन्छ भन्ने, र म के विश्वस्त गराउँछु त पत्रकार साथीहरूलाई र स्टेक होल्डरलाई पनि यो प्रतिवेदन कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ म विश्वस्त गराउँछु।
प्रतिवेदन कार्यान्वयन भए उच्च माध्यमिक शिक्षामा देखिएका अनियन्त्रित विकृति निकै कम हुने अपेक्षा गर्न सकिन्छ। तर परिषद उच्च माविहरूसँग झुक्दै आएको यथार्थले यो प्रतिवेदन कार्यान्वयन होला भन्नेमा शंका गर्ने प्रशस्त आधार छन्। प्रतिवेदन बुझे लगत्तै शिक्षा मन्त्री दीनानाथ शर्माले शिक्षा मन्त्रालय र परिषदलाई आफ्नो क्षेत्राधिकार अनुसार प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका छन्।
छानबिन समितिहरू बनाउँछौँ, प्रतिवेदन पनि पेश गर्छौँ र ती प्रतिवेदन प्रतिवेदनकै रूपमा रहने, नेपालको समग्र सबै पक्ष पाटोमा प्रतिवेदनकै रूपमा रहने भनेर अहिलेसम्म त्यस प्रकारले हाम्रो आलोचना हुने अथवा बाहिर टीका टिप्पणी हुने गरेको छ। तर म आज के विश्वास दिलाउन चाहन्छु र के भन्छु भने तपाईँहरूले दिएका प्रतिवेदनहरूलाई अब छिटै यसको चाहिँ उच्च माध्यमिक शिक्षा परिषदको बैठक बसेर यो प्रतिवेदनलाई अध्ययन गरेर त्यसलाई चाहिँ अनुमोदन गर्ने, मन्त्रालयले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै प्रकारको स्टेपहरू चाहिँ लिनको लागि र यसलाई कारवाहीमा अगाडि लिएर जानको लागि पनि म शिक्षा सचिवज्यूलाई म चाहिँ यो निर्देशन दिन्छु।
प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिए पनि विगतदेखि नै प्रतिवेदन आउने र थन्किने परम्परा हट्न नसकेकाले कार्यान्वयन हुने कुरामा ढुक्क हुने अवस्था छैन।
मन्त्रीजीले नै यो सचिवजीलाई र परिषदलाई निर्देशन दिइरहेको अवस्थालाई सुन्दाखेरि चाहिँ उहाँहरूले केही गर्नु होला कि भन्ने आशा, छोटो झिनो आशा पनि छ। यद्यपि म पूर्ण रूपमा अहिले नै तपाईँको भइहाल्छ भन्ने भन्दा नि थोरै आशावादी चाहिँ छु। अहिले नै मैले फेरि हुँदै हुँदैन भन्न पनि म सक्ने अवस्था भइन। विगतलाई हेर्दाखेरि चाहिँ हामीलाई आशंकाहरू उब्जिने प्रशस्त मात्रामा आधारहरू छन्।
विभिन्न समस्याहरू जुन प्लस टूमा देखिएका समस्याहरू छन् यसबारेमा अध्ययन गर्नलाई भनेर विभिन्न कमिटीहरू पनि गठन भएका छन्। इभन हाम्रो परिषदले पनि छानबिन गरेको पनि स्थिति छ र एक वर्ष अगाडि चाहिँ भनौँ न 40-48वटा कलेजहरूलाई चाहिँ कारबाही गर्ने भन्ने पनि थियो, तर अहिलेसम्म कसैलाई पनि कारबाही गरेको छैन। त्यसले गर्दाखेरि र विगतमा प्रतिवेदन ल्याउने थन्क्याउने भन्ने जुन किसिमको हामीको परम्परा छ, यसले गर्दाखेरि यो पनि कार्यान्वयन हुन्छ भन्ने त आशा त त्यति त छैन।
कार्यदलका सदस्यले पनि यो प्रतिवेदन कार्यान्वयन हुनेमा शंका व्यक्त गर्छन्, तर शिक्षा क्षेत्रमा देखिएका छाडा प्रवृत्ति र व्यापारिक मानसिकतामा परिवर्तन ल्याउन र केही हदसम्म व्यवस्थित गर्न यो प्रतिवेदन कोसेढुङ्गा भने पक्कै हुन सक्छ। शिक्षामा विकास हुँदै गएको कुसंस्कारलाई निरुत्साहित गर्न र लुटको स्थिति रहिरहन नदिन पनि यो प्रतिवेदनको कार्यान्वयनलाई जोड दिन आवश्यक छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर अर्जुन श्रेष्ठ, काठमाडौँ।